इलाम 2 को उपनिर्वाचनमा नेपाली कांग्रेसलाई लामो मतान्तरले पछि पार्दै विजयी भएका एमालेका उम्मेद्वार सुहाङ नेमाङलाई बधाई दिन इलाम पुगे एमालेका अध्यक्ष ओली। जितपछि ओलीको अंगालोमा सुहाङ नेमाङ। इलाममा एमालेको विजयी सभा। मतदाताको शिर झुक्न दिन्न भन्दै निर्वाचित प्रमाणपत्र बुझेपछि सुहाङ नेमाङको प्रतिबद्धता। तपाईको जित समग्र इलामेली जनताको जितमा रूपान्तरण होस् भन्दै सुहाङलाई बधाई दिँदै रासोपाका उम्मेद्वार मिलन लिम्बूको तर्क। मलाई मत दिए बापत तपाईहरूले कहिल्यै पनि पछुताउनु पर्ने छैन भन्दै जितपछि सुहाङ नेमाङको सन्देश। इलाममा आफ्ना उम्मेद्वारको जमानत जफत भएपछि रासोपाले आगामी केन्द्रीय समितिको बैठकमा गम्भीर समीक्षा गर्ने तयारी। इलाममा बजेको सांकेतिक घन्टीले हामीलाई सचेत गराएको छ भन्दै रासोपाको प्रतिक्रिया। आफ्ना उम्मेद्वार मिलन लिम्बूको जमानत जफत भएपछि रवि लामिछानेले भने जित्न सकिएन सिक्न सकियो। उपनिर्वाचनमा भएको हारलाई सहर्ष स्वीकार गर्न गृहमन्त्री रवि लामिछानेको नेता कार्यकर्तालाई आग्रह। 2084मा दुई तिहाई भन्नुहुन्थ्यो, जमानत जफत भएपछि अब विचार गर्नुहोला भन्दै रवि लामिछानेलाई सीके राउतको सुझाव। अहिले चटकेहरू बिस्तारै साइड लागेका छन्, 2084सम्म सबै ठिक हुन्छन् भन्दै उपनिर्वाचनमा रासोपाको पराजय भएपछि कांग्रेसका रामहरि खतिवड़ाको टिप्पणी। देशमा एमालेको विकल्प छैन भन्ने कुरा उपनिर्वाचनले पुष्टि गर्यो भन्दै उपनिर्वाचनमा क्लिन स्वीप गरेपछि मन्त्री पदम गिरीको प्रतिक्रिया। रेशम चौधरीको जातीय राजनीति पनि सकियो भन्दै बर्दिया पुगेका एमालेका नेता शंकर पोखरेलको टिप्पणी। राष्ट्रवादी शक्तिहरू एकजुट भएर अघि बढ्नुपर्ने समय आएको कमल थापाको जिकिर। सिधा कुरामा सामग्री हटाउन लागि समाजवादी प्रेस संगठनको आपत्ति। वाइवाई चाउचाउबारे भ्रामक प्रचारबाजी गर्नेलाई कानुनी कारबाहीमा जाने सीओ पुडा सैनिकको चेतावनी। कक्षा 12 को परीक्षामा म्यासेन्जरबाट चिटिङ, तुलसीपुरका विद्यालयहरूबाट 435 मोबाइल बरामद गरियो। नेपालको घाँस तिब्बतमा बिक्री गरिँदै घाँस खेती गर्ने किसानलाई निर्यातको ढोका खुल्यो। भारतबाट ल्याउँदै गरेको नक्कली नोट सहित 2 जना पक्राउ परे। मुक्तिनाथ दर्शन गरी फर्कँदै गरेको विद्यार्थी सवार बस दुर्घटना हुँदा 21 जना घाइते र कोलम्बियामा सैन्य हेलिकप्टर दुर्घटना हुँदा 9 सैनिकको ज्यान गयो। दर्शक महानुभाव नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज वैशाख 18 गते मंगलबार विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था, भर्खरै सकिएको इलाम र बझाङको उपनिर्वाचनको बारेमा विभिन्न नेताहरूको टीका टिप्पणी लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, सकेसम्म दिनैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। उपनिर्वाचनमा जित हासिल गरेपछि एमालेका अध्यक्ष ओलीको अंगालोमा बाँधिएका सुहाङ नेमाङको प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली इलाम पुगेका छन्। इलाम 2 को उपनिर्वाचनमा सुहाङ नेमाङ विजयी भएपछि उनलाई बधाई साथै खुसी साट्न अध्यक्ष ओली इलाम पुगेका छन्। ओलीले सुहाङलाई खादामाला लगाएर अङ्कमाल गरे। सुहाङले ढोगेर आशीर्वाद मागे। अध्यक्ष ओली आज मंगलबार काठमाडौँबाट दमक हुँदै इलाम पुगेका हुन्। आजै ओलीले विजयी सभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। वैशाख 15 गते भएको निर्वाचनमा सुहाङले नेपाली कांग्रेसका डम्बर खड्कालाई 5830 भोटले पछि पार्दै विजय हासिल गरेका थिए। सुहाङले 27,772 भोट प्राप्त गरेका हुन्। उनका प्रतिस्पर्धी कांग्रेसका खड्का 21,942 भोटमै रोकिएका हुन्। इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनबाट निर्वाचित नेकपा एमालेका सांसद सुहाङ नेमाङलाई रासोपाका उम्मेद्वार मिलन लिम्बूले बधाई दिँदै सफल कार्यकालको शुभकामना व्यक्त गरेका छन्। आज बिहान सकिएको मतगणनामा सुहाङले 27,773 मत ल्याउँदा मिलनले 5,050 मत ल्याएर चौथो भएका थिए। सुहाङलाई भेटेर मिलनले आफूहरू बीचको प्रतिस्पर्धा केवल व्यक्तिको नभएको पनि उल्लेख गरेका छन्। एउटा प्रक्रियामा हामी प्रतिस्पर्धी रहेका थियौँ। हाम्रो प्रतिस्पर्धा व्यक्ति व्यक्तिहरूको नभएर इलामेली जनताको पक्षमा काम गर्ने सन्दर्भमा रहेको थियो। मिलनले भने, तपाईँको जित तपाईँ अर्थात् एउटा व्यक्तिको मात्र जितको रूपमा कायम हुने छैन, समग्र इलाम र इलामेली जनताको जितमा रूपान्तरण हुने अपेक्षा सहित हार्दिक बधाई शुभकामना मिलन लिम्बूको भनाई रहेको छ।
इलाम 2मा नवनिर्वाचित सांसद सुवाङ नेमाङलाई निर्वाचित भएको प्रमाणपत्र प्रदान गरिएको छ। मतगणना स्थल गौतम बुद्ध सभागृह सिटी हलमा आयोजित कार्यक्रममा मुख्य निर्वाचन अधिकृत केशव प्रसाद घिमिरेले नेमाङलाई प्रमाणपत्र प्रदान गरेका हुन्। कार्यक्रममा सुहाङ नेमाङले एक एक मतको उच्च सम्मान गरेर काम गर्ने प्रतिबद्धता गरेका छन्। उनले बुवा सुभाष नेमाङले देखाएको बाटोमा काम गर्ने बताउँदै इलामका मतदाताको शिर झुक्न नदिने प्रतिबद्धता गरेका छन्। यसैगरी इलाम 2बाट नवनिर्वाचित प्रतिनिधि सभा सदस्य सुहाङ नेमाङले बुवाले देखाएको निष्ठाको बाटो इमानलाई शिरमा राखेर समृद्ध इलाम, सुखी इलामेली हाम्रो साझा सपना र संकल्प पूरा गर्ने प्रतिबद्धता जनाएका छन्। जितपछि आभार तथा धन्यवाद सन्देश व्यक्त गर्दै उनले भनेका छन्, इलामको माटोको कसम खाएर म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, मलाई मत दिए बापत तपाईहरूले कहिल्यै पनि पछुताउनु पर्दैन। मेरो हात समाएर बाबु अब युवाहरू तयार हुनुपर्छ, अब तिमी इलामेली जनताको सेवाको लागि तयार हुनुपर्छ भनेर इलामेली जनताको न्यानो काखमा पठाउनु हुने हाम्रो पार्टी नेकपा एमालेका अध्यक्ष कमरेड प्रति आभार व्यक्त गर्दछु सुवाङले भनेका छन्। साथै चुनावमा अहोरात्र खटिने नेता, कार्यकर्ता, शुभेच्छुक, समर्थक र आम मतदातामा उनले आभार र धन्यवाद व्यक्त गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले इलाम 2 को मत परिणामले पार्टीका प्रयासहरूमा कमी कमजोरी रहेको इङ्गित गरेको बताएको छ। रास्वपाका महामन्त्री मुकुल ढकालले आज मंगलबार विज्ञप्ति निकाल्दै यस्तो प्रतिक्रिया दिएका छन्। पार्टीको केन्द्रीय समितिको आगामी बैठकमा यस निर्वाचनको सम्बन्धमा गहन समीक्षा गर्नेछौँ। निर्वाचन परिणामले हाम्रा प्रयासहरूमा कैयौं कमी कमजोरी रहेको इङ्गित गरेको छ। सही समयमा घन्टी नबजाएर बजाइदिनु भएको सांकेतिक घन्टीले हामीलाई सचेत गराएको छ। हामीलाई दिनुभएको मतको लागि सम्पूर्ण इलाम क्षेत्र नम्बर 2 का मतदाताहरूप्रति आभार प्रकट गर्दछौँ। नतिजा हाम्रो अनुकूल नआए पनि लोकतान्त्रिक प्रक्रियामा सहभागी भई जनताद्वारा व्यक्त मतको हामी सधैँ सम्मान गर्छौँ, ढकालले भनेका छन्। इलाम 2 को उपनिर्वाचनमा नेकपा एमालेका सुहाङ नेमाङ निर्वाचित भएका छन्। उनले 27,772 मत ल्याएर निर्वाचित हुँदा उनका प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका डम्बर खड्काले 21,942 मत ल्याएका छन्। तेस्रो स्थानमा रहेका स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमले 11,457 मत ल्याउँदा चौथो स्थानमा रहेको रास्वपाका उम्मेद्वार मिलन लिम्बूले 5,050 मत ल्याएका हुन्। यसैगरी गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले इलाम 2 को उपनिर्वाचनमा भएको हारलाई सहर्ष स्वीकार गर्न पार्टीका सदस्यहरूलाई आग्रह गरेका छन्। प्रतिनिधि सभा सदस्य चयनको लागि यही वैशाख 15 गते इलाम 2 मा भएको उपनिर्वाचनमा रास्वपाका उम्मेद्वार मिलन लिम्बूले लज्जास्पद हार बेहोरेका छन्। सदर मतको 10% मत पनि ल्याउन नसकेपछि उनको जमानत नै जफत भएको छ। उनलाई बधाई दिँदै रास्वपा सभापति रवि लामिछानेले आफ्नो पार्टीलाई मत दिने तथा मत नदिएर सचेत गराउने इलामेली नागरिकहरूप्रति आभार प्रकट गरेका छन्। साथै उनले उक्त हारलाई कुनै पनि बहाना नबनाई सहर्ष स्वीकार गर्न पार्टी उम्मेद्वार मिलन सहित पार्टी पंक्तिलाई आग्रह गरेका छन्। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले उपनिर्वाचनको परिणामपछि यही व्यवस्थाले 2084मा पनि नयाँ कुरा नहुने संकेत गरेको टिप्पणी गरेका छन्। इलाम 2मा जनमत पार्टीले 118 मत 0.17% मत र रास्वपाले 7.3% मत ल्याएको उनको भनाई रहेको छ। राउतले फेसबुकमा लेखेका छन्, कम भए पनि अपेक्षा भन्दा फरक चाहिँ होइन। इलामको मत परिणामले धेरैको लागि धेरै अर्थ राख्ला, तर एउटा कुरा निश्चित के छ भने यही व्यवस्था रहने हो भने, नौलो गणतन्त्र नआउने हो भने 2084मा पनि कुनै नयाँ कुरा हुनेवाला छैन। निर्वाचनले सम्बद्ध सबैलाई हाल आफू उभिएको धरातल देखाइदिएको बताएका छन्। आगामी निर्वाचनमा 2/3 ल्याउने लक्ष्यको साथ हिँडेको रास्वपाको जमानत जफत भएपछि अब सोच्न आग्रह गरेका छन्। रास्वपाको नेतृत्व र साथीहरूले पनि बुझ्नु पर्ने हो। मैले आन्दोलनको लागि पटक पटक आग्रह गर्दा उहाँहरू 2084मा 2/3 एक्लै ल्याइन्छ भनेर ढुक्क बस्न भन्नुभएको थियो। बारा र इलाममा जमानत जफत भएको भोग्नुभयो, विचार गर्नुहोला। शुभचिन्तकको नाताले मात्रै मैले खुलेआम भनिरहेको छु। रास्वपा सभापति रवि लामिछानेलाई लक्षित गर्दै राउतले सो कुरा बताएका हुन्।
नेपाली कांग्रेसका प्रभावशाली नेता तथा सांसद रामहरि खतिवड़ाले रास्वपाले उपनिर्वाचनमा पराजय बेहोरेपछि चटकेहरू साइड लागेको भन्दै टिप्पणी गरेका छन्। उनले भने, नेपालको राजनीतिमा अहिले एउटा भाष्य निर्माण भएको छ, त्यो भनेको एमाले र कांग्रेस स्थापित रहेका छन्। अहिले चटकेहरू बिस्तारै साइडमा आएका छन्। 2084 को निर्वाचनसम्म सबै चटकेहरू ठिक हुनेछन्। यही वैशाख 15 गते सम्पन्न उपनिर्वाचनको मत परिणामबारे विश्लेषण सुनाउँदै उनले यसले अहिलेका धेरै क्रान्तिकारीहरूलाई पनि ठेगान लगाइदिएको बताएका छन्। उनले भने, नेपालमा राजनीति गरेका दुईवटा पार्टीहरू नेपाली कांग्रेस र एमाले नै मेन पार्टी हुन् भन्ने कुरा अहिलेको मत परिणामले देखाएको छ। हिजो हामी गठबन्धनमा रहेका थियौँ, थोरै मतले हारेका थियौँ, अहिले गठबन्धनले जितेको छ। इलामको मतमा हामी धेरै कमजोर भएका छैनौँ। उनले इलामको उपनिर्वाचनमा पार्टीभित्र अन्तर्घात भएको हो वा होइन भन्ने बारे पार्टीभित्र छलफल गरिने बताएका छन्। यद्यपि उनले कांग्रेस इलाममा कमजोर नभएको जिकिर गर्दै इलाममा एमाले महागठबन्धन बनाएर जितेको र आफ्नो दल एक्लै लड्दा पनि सम्मानजनक भोट ल्याएको खतिवड़ाको भनाइ रहेको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले देशमा फेरि एकपटक एमालेको विकल्प छैन भन्ने कुरा पुष्टि भएको बताएका छन्। मन्त्री गिरीले इलाम 2 र बझाङ प्रदेश सभाको उपनिर्वाचनबाट प्राप्त गरेको मतले एमालेको विकल्प नभएको पुष्टि गरेको जिकिर गरेका छन्। इलाम र बझाङको निर्वाचनले फेरि एकपटक हाम्रो एजेन्डालाई पुष्टि गरेको छ। समृद्ध नेपाल सुखी नेपालीको एजेन्डालाई दुवै क्षेत्रले अनुमोदन गर्यो। उनले भने, उपनिर्वाचनको परिणामले हामीलाई उत्साह थपेको छ। आगामी निर्वाचनमा पार्टीले राखेको लक्ष्यलाई पूरा गर्न सहयोग गरेको छ। गिरीले इलाममा सत्ता गठबन्धनमा आबद्ध दलहरूको पनि उल्लेख्य साथ पाएको बताएका छन्। इलाम 2 को निर्वाचनमा एमालेलाई नेकपा माओवादी केन्द्र, विप्लव नेतृत्वको नेकपा र नेपाल परिवार दलको समर्थन रहेको थियो भने बझाङमा एमाले एक्लै मैदानमा उत्रिएको थियो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले रेशम चौधरीको जातीय राजनीति अब सकिएको बताएका छन्। पार्टीको बर्दिया जिल्ला अधिवेशन उद्घाटन गर्न बर्दिया पुगेका महासचिव पोखरेलले यस्तो टिप्पणी गरेका हुन्। सो क्रममा उनले उपनिर्वाचनको परिणामले मुलुकमा नयाँ राजनीतिक ध्रुवीकरण बनाउनु पर्ने सन्देश प्राप्त भएको बताएका छन्। उनले एमाले र माओवादी बीच ध्रुवीकरण गर्न सकिने संकेत गरेका छन्। अब एमालेको नेतृत्वमा बलियो राजनीतिक शक्ति निर्माणको आवश्यकता भएको पोखरेलको भनाई रहेको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले सबै राष्ट्रवादी शक्तिहरू एकजुट भएर अघि बढ्ने बारे नयाँ सिराबाट सोच्नु पर्नेमा जोड दिएका छन्। आज मंगलबार पार्टीको तराई मधेस र पूर्वाञ्चल क्षेत्रका पदाधिकारी, सदस्य तथा जिल्ला अध्यक्षहरूको भर्चुअल बैठकमा बोल्दै थापाले मुलुकले बलियो राष्ट्रवादी शक्ति खोजिरहेको भन्दै अहिलेको मुलुकको दुरावस्थाबाट पार पाउन ठूलो छातीको साथ राष्ट्रवादी शक्ति निर्माणमा जुट्नु पर्ने बताएका छन्। अहिलेको भ्रष्टतन्त्र र मनपरीलाई रोक्न आन्दोलनले मात्रै सक्ने भन्दै थापाले समान विचार भएका शक्ति एकै ठाउँमा आई आन्दोलन गर्नुपर्नेमा जोड दिएका छन्। इलाममा पार्टी संगठन कमजोर रहेको र प्रचार अभियान प्रभावकारी नभएको र साधन स्रोतको अभावले थोरै भोट आउनु स्वाभाविक भएको थापाले स्वीकार गरेका छन्। समाजवादी प्रेस संगठनले सिधा कुरामा प्रकाशित सामग्री हटाउन लगाएको भन्दै विरोध जनाएको छ। संगठनले एक विज्ञप्ति जारी गर्दै हस्तक्षेपकारी ढंगबाट अदालतले सञ्चार संस्था र आबद्ध पत्रकारहरूको विषयमा दिएको आदेशले प्रेस स्वतन्त्रतामाथि प्रश्न उठेको जनाएको छ। विज्ञप्तिमा भनिएको छ, सिधा कुरामा प्रकाशित प्रसारित सामग्रीको सत्यता र विश्वसनीयताको कानुनी र प्राविधिक परीक्षण हुनुपर्छ। यी कुराहरूमाथि छानबिन हुनुपर्छ। तर अदालतको हस्तक्षेपकारी आदेशले संविधानले सुनिश्चित गरेको पूर्ण प्रेस स्वतन्त्रताको अभ्यासमाथि नै प्रश्न उठाएको छ। सञ्चार क्षेत्रलाई नियमन गर्न सरकारले छुट्टै निकाय स्थापना गरेको स्मरण गराउँदै संगठनले अदालतमा उपस्थित हुन आदेश दिनुले संवैधानिक सीमा र दायित्वमा नै अन्यलता उत्पन्न भएको जनाएको छ। वाइवाई चाउचाउका प्रमुख कार्यकारी निर्देशक प्रदीप पुडासैनीले तथ्यहीन र भ्रामक कुरा लेख्ने तथा भिडियो बनाएर सामाजिक सञ्जालमा हाल्नेहरू विरुद्ध कानुनी कारबाहीमा जाने चेतावनी दिएका छन्। वाइवाई चाउचाउको गुणस्तरबारे भ्रामक र तथ्यहीन कुराहरू सामाजिक सञ्जालमा पोस्ट गर्नेहरू विरुद्ध साइबर ब्युरो लगायत निकाय मार्फत कानुनी कारबाहीमा जाने पुडासैनीले बताएका छन्। पुडासैनीले वक्तव्यमा भनेका छन्, वाइवाई चाउचाउको गुणस्तरको विषयमा आधारहीन भ्रामक र तथ्यहीन कुराहरू लेख्ने, बोल्ने र भिडियो बनाएर पोस्ट गर्ने कार्य पूर्णतया गैर कानुनी कार्य रहेको छ। यस्तो काम गर्नेहरू विरुद्ध प्रचलित कानुन बमोजिम कारबाही गरिने जानकारी गराइन्छ। वाइवाईको गुणस्तरबारे सरकारले जतिबेला पनि अनुगमन र नियमन गर्ने र त्यो प्रक्रिया पनि सधैँ चलिरहेको भन्दै गलत प्रचार स्वीकार्य नहुने उनले बताएका छन्। कक्षा 12 को परीक्षा वैशाख 14 गतेदेखि एकैसाथ चलिरहेको छ। परीक्षा मर्यादित तरिकाले चलिरहेको छ भने कतै लापरवाहीको पराकाष्ठ रहेको छ। परीक्षा अमर्यादित भएको पाइएपछि तुलसीपुर उपमहानगरपालिकाले परीक्षा केन्द्रको अनुगमनलाई तीव्र बनाएको छ। मेयर टीकाराम खड्काको नेतृत्वमा छुट्टा छुट्टै टोली अनुगमन र निरीक्षणमा रहेका छन्। तुलसीपुर उपमहानगरपालिका शिक्षा शाखा प्रमुख चन्द्रबहादुर भण्डारीका अनुसार हालसम्म करिब 435 थान मोबाइल बरामद गरिएको छ। निरीक्षणको क्रममा हालसम्म सबैभन्दा धेरै तुलसीपुरमा उत्कृष्ट मानिने ज्ञानज्योति माविका विद्यार्थीबाट चिट चोर्न प्रयोग गरिएका मोबाइल बरामद भएका छन्। ज्ञानज्योतिका विद्यार्थीले महेन्द्र मावि, गुरु जजुर मावि, रक्षाचौर मावि र जनता संस्कृत मावि बिजौर सहित 3वटा केन्द्रबाट परीक्षा दिइरहेका छन्। तीमध्ये पहिलो दिन महेन्द्र मावि केन्द्रबाट 128 थान, दोस्रो दिन गुरु जजुर मावि रक्षाचौर केन्द्रबाट 19 थान र तेस्रो दिन जनता संस्कृत मावि बिजौरी केन्द्रबाट 106 थान गरी 253 थान मोबाइल ग्रुप म्यासेन्जरमा चिट चोर्दा चोर्दै बरामद गरिएको छ। शिक्षा शाखा प्रमुख भण्डारीका अनुसार तुलसीपुरका परीक्षा केन्द्रमा शिक्षकले नै फेसबुक म्यासेन्जरमा ग्रुप बनाई प्रश्नको उत्तर पठाउने गरेका छन्। उक्त ग्रुपमा परीक्षार्थीलाई समेत जोडिएको छ भने परीक्षार्थीले म्यासेन्जर ग्रुपमा आएको प्रश्न उत्तर पुस्तिकामा सार्ने गरेका छन्। तिब्बतको प्लेटो ब्लू एग्रिकल्चर कम्पनीले नेपालबाट ओठ घाँस र जनावरको दाना खरिद गर्ने भएको छ। सोमबार काठमाडौँमा एक कार्यक्रमको बीच तिब्बतको प्लेटो ब्लू एग्रिकल्चर कम्पनीले नेपालका दुई कम्पनीसँग सम्झौता गरेका छन्। नेपालको दक्षिणी तराईको हावापानी र माटोको अवस्था ओठ ग्रासको विकासको लागि उपयुक्त मानिन्छ। ओठ घाँसमा कच्चा फाइबरको मात्रा राम्रो हुन्छ, जुन याक जस्ता पशुको लागि महत्त्वपूर्ण मानिन्छ। तिब्बतमा ओठ ग्रासको ठूलो माग रहेको छ। आन्तरिक उत्पादनले यो माग पूरा गर्न नसकेपछि सरकारले घाँस आयात गरिरहेको छ। नेपालबाट उच्च गुणस्तरको ओट घाँस र पशुदानाको आपूर्तिलाई प्रभावकारी रूपमा सुधार गर्न तिब्बत सरकारले नेपाली किसानसँग सहकार्य गरेको हो। वीरगञ्ज महानगरपालिका 9 घण्टाघर स्थित सडकबाट नेपाली 1000 को दरले 123 थान नक्कली नोटसहित दुईजनालाई हिजो सोमबार राति प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा भारत पश्चिमी चम्पारण बेतिया भावल पञ्चायत 4 बस्ने 30 वर्षीय क्यामुद्दिन मिया र 12 पर्सौनी गाउँपालिका 2 बस्ने 40 वर्षीय हलिमा खातुन रहेका छन्। वडा प्रहरी कार्यालय बिर्तामोडबाट खटिएको प्रहरीले भारतबाट नेपालतर्फ आउँदै गरेका उनीहरूलाई उक्त नोटसहित पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। मुक्तिनाथ दर्शन गरी फर्कँदै गरेको बस दुर्घटना हुँदा 21 जना घाइते भएका छन्। मुस्ताङको 12 गुङ मुक्ति क्षेत्र गाउँपालिका 4 कागबेनीको सेल्फी डाँडामा आज मंगलबार बिहान दुर्घटना हुँदा 21 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय मुस्ताङले जानकारी दिएको छ। काठमाडौँको अनामनगर स्थित लिबर्टी कलेजबाट शैक्षिक भ्रमणको लागि आएका 33 विद्यार्थी सवार प्रदेश नम्बर 3 01006 ख 622 नम्बरको बस दुर्घटनामा परेको मुस्ताङ प्रहरी प्रमुख डीएसपी भोजराज पाण्डेले जानकारी दिएका छन्। घाइते 21 विद्यार्थीको जोमसोम अस्पतालमा उपचार भइरहेको र उनीहरूको अवस्था सामान्य रहेकाले केही समयमा डिस्चार्ज हुने उनले जानकारी दिएका थिए। ल्याटिन अमेरिकी मुलुक कोलम्बियामा एक सैन्य हेलिकप्टर दुर्घटना हुँदा 9 सैनिकको मृत्यु भएको छ। जर्मनीको विश्व च्यानल DW का अनुसार देशको उत्तरी भागको ग्रामीण क्षेत्रमा उक्त सैन्य हेलिकप्टर दुर्घटनामा परेको हो। आपराधिक विद्रोहीहरूसँग युद्ध गरिरहेको सरकारी सेनालाई आवश्यक सामग्री लिएर गएको हेलिकप्टर दुर्घटनामा परेको बताइएको छ। रुसमा बनेको Mi-17 मोडेलको हेलिकप्टर दुर्घटनामा परेको छ। लागु औषध कारोबारमा यो समूह नामुद मानिन्छ। कैयौं हत्या तथा अपहरणमा जोडिएको यो समूहले धेरै खानीहरूको नियन्त्रणमा पनि लिएको छ। उक्त समूहका नायकलाई गत वर्ष अमेरिकामा 45 वर्षको जेल सजाय सुनाइएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।